तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आज प्रस्तुत छ रवि लामिछानेको बारेमा। आनन्द नेपाल च्यानलका एक दर्शक नेपाली ब्युटीले रवि लामिछाने कहाँ छन्, कस्तो अवस्थामा छन्, प्लिज त्यसको बारेमा भिडियो बनाउनुहोस् भनेर अनुरोध गर्नुभएको छ। उहाँको लागि प्रस्तुत छ रवि लामिछानेको अर्को पनि समस्या, अमेरिकामा घरको किस्ता नतिर्दा सूचना। पत्रकार रवि लामिछाने अहिले विभिन्न समस्याले घेरिरहेका छन्। रविका न्युज 24 का पूर्व सहकर्मी शालिग्राम पुडासैनीले केही समय अघि आत्महत्या गर्नु अघि रेकर्ड गरेको भनिएको एक भिडियोमा रवि लामिछाने लगायतका व्यक्तिहरूकै कारणले उनी आत्महत्या गर्न बाध्य भएको बताएपछि रवि लामिछानेलाई काठमाडौँमा पक्राउ गरिएको थियो। न्युज 24 को न्युज रुमबाट पक्राउ गरिएका रवि लामिछानेलाई त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवन पठाइएको थियो। उनलाई त्यहाँको जिल्ला अदालतमा पेश गरेर अदालतले थप अनुसन्धानको लागि भनेर लामिछाने सहितका 3 जना व्यक्तिहरूलाई 5 दिनसम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिइएको छ। यसरी उनी अहिले चितवनको प्रहरी कारागारमा बन्दी भएर रहेका छन्।
पुडासैनीको विषयलाई लिएर उहाँको हुन त भर्खरै पोस्टमार्टम भएको छ, त्यो मृत्यु हो, आत्महत्या हो, हत्या हो, यसलाई अहिले नै भन्ने अवस्था छैन। यो छानबिनको क्रममा छ। र यस
सिधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रम मार्फत खुबै चर्चामा रहेका पत्रकार लामिछानेको यो पहिलो विवाद पनि होइन। उनी यसअघि पनि विभिन्न समयमा विभिन्न विवादहरूमा फस्दै आएका छन्। नेपालमा पत्रकारिता गर्दा गर्दै अमेरिका पलायन भएका रवि लामिछाने लामो समय अमेरिकामा बसोबास गरेर उतैको नागरिक समेत बनिसकेका थिए। तर पछि उनी नेपाल फर्किएर पुनः पत्रकारितामा सक्रिय बने। नेपालमा ओभरस्टेको आरोप लाग्दै गर्दा उनले अमेरिकी पासपोर्ट फिर्ता गरेर फेरि नेपाली नागरिक बने।
मैले पासपोर्ट उहिल्यै बुझाइसकेँ, तर समाचार लेख्ने मान्छेले त्यो अपडेट लिन भ्याउनु भएनछ, हेर्न भ्याउनु भएनछ। म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु।
यसैबीच उनले अमेरिकामा रहेकी उनकी पत्नीसँगको डिभोर्सको कारणले खुबै विवादित बने। पत्नी ईशासँग डिभोर्स गरेर अहिले रविले निकिता पौडेलसँग विवाह गरेका छन्। यसै सन्दर्भमा खबर हब अनलाइनले एक अर्को खुलासा गरेको छ उनको अमेरिकामा रहेको घरको बारेमा। रवि लामिछानेले पत्नी ईशासँग 25 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्गाउने बेलामा पत्नी अमेरिकामा नै बस्ने र उनको अमेरिकामा रहेको घरको किस्ता पनि उनी आफैले तिर्ने अनि उनीहरूको सबै खर्च बेहोर्ने र सन्तानको समेत जिम्मा लिने, उनीहरूको खर्चको पनि व्यवस्था गर्ने भनेर कागजी रूपमा सम्झौता गरेका थिए। तर उनले गरेको सम्झौता अनुसार घरको किस्ता नतिरेको कारण जुन 10 तारिकमा जारी गरिएको 45 दिने सूचना सो अनलाइनले प्रकाशित गरेको छ। रवि लामिछानेको नाममा घर लिलाम हुन सक्छ भनेर पठाइएको सो पत्रले दिएको 45 दिन अहिलेसम्म सकिसकेको छ। यस बीचमा किस्ता बुझाए नबुझाएको बारेमा सो अनलाइन मौन रहेको छ। त्यस्तै रविले छोरीको कलेजको फी पनि नतिरेको समाचारमा उल्लेख गरिएको छ। यसैबीच पत्रकार रवि लामिछाने र युवराज कणेललाई न्युज 24 टेलिभिजनको कार्यालयबाट गरिएको गिरफ्तारीप्रति नेपाल पत्रकार महासंघ न्युज 24 प्रतिष्ठानले आपत्ति जनाएको छ। सो प्रतिष्ठानले एक प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल मार्फत लगाइएको आरोपमा प्रहरीले सीमा मर्यादा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर सञ्चार गृहको कार्यालय परिसरभित्रै प्रवेश गरी नियन्त्रणमा लिएको प्रति प्रतिष्ठानको आपत्ति जनाएको हो। कार्यवाहक अध्यक्ष प्रदीप राज दाहालद्वारा हस्ताक्षर गरिएको सो विज्ञप्तिमा आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीले दिएको भिडियोको प्रकरणबारे प्रहरीलाई अनुसन्धानका लागि आवश्यक सबै सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्दा गर्दै प्रहरीले सिधा कुरा जनताको कार्यकक्षमै आएर नियन्त्रण लिएको प्रति खेद व्यक्त गर्दछौँ भनेर भनिएको छ। कार्यक्रम प्रसारण हुनुभन्दा 1 घण्टा 25 मिनट मात्रै बाँकी रहँदा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत पत्रकारद्वयलाई नियन्त्रणमा लिएको विज्ञप्तिमा भनिएको छ। रवि लामिछाने पक्राउ भएपछि उनी बिना नै कार्यक्रम सञ्चालन गरिएको पनि सो विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा जेलमा बस्नुपर्ने अनि अमेरिकामा घर लिलाम हुने डर, दिवंगत पुडासैनीको आरोप कतिसम्म सही हो, रवि दोषी हुन् या होइनन्, प्रहरी र अदालतले पत्ता लगाउँदै गर्ला। यसबीच रविलाई यी सबै समस्यासँग जुझ्ने आँट र साहस मिलोस्, धेरै धेरै शुभकामना छ। तपाईँको विचार र शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।